ल एउटा तपाईँलाई मैले ऊ देखाउँछु भनेको थिएँ नि, यहाँ के अरे यो बिमा लेख भन्ने सरकारले बनाएको ड्रागन फ्रुटको बिमा लेख हेर्नुहोस् है। हेर्नुहोस् यस्तो बिमा लेख भन्ने हुन्छ है, ड्रागन फलको है यो, कसले? नेपाल बिमा प्राधिकरणले बनाएको है। बिमा लेख कसले बनाउँछ भनेर आयो भने नेपाल बिमा प्राधिकरणले बनाउँछ। अनि अब ड्रागन फलको बिमा कसरी गरिन्छ भन्ने आयो भने यही कोष्टमा लेखेको छ, लागत र उत्पादनको आधारमा होइन। त्यसपछि अब यो यिनी परिभाषा भइहाल्यो होइन। अब क्षतिपूर्ति, यो रक्षावरण भनेको कसरी गरिन्छ, के के क्षति भयो भने चाहिँ के केले गर्दा क्षति भयो भने दाबी भुक्तानी गर्न पाइन्छ भन्ने कुरा छ, यो यही लेखेको छ। आग लागि, हावाजन्य, पानीजन्य, मौसमजन्य, भूमिजन्य यस्तो लेखेको छ। जति पनि सरकारले बनाएको छ, नेपाल बिमा प्राधिकरणले बनाएको छ, यस्तो चाहिँ डकुमेन्टहरू हुन्छ सबैको, तपाईँले चाहिँ यसरी हेर्न पाउनुहुन्छ बनाए जतिको है। अब यी 2 लाखको कुरा छ होइन, यो दुर्घटना बिमा बापत। अनि 2 लाख कसरी पाइन्छ, के के भए पार पाइन्छ, यहीँ लेखेको छ। आत्महत्या बाहेक अन्य कुनै पनि कारणले मृत्यु भएमा भनेको छ। अनि स्पाइनल इन्जुरीको कारण ठिकै नहुने गरी हड्डी भाँचिएमा, एउटा हातको नाडीदेखि पुरै हात काम नलाग्ने भएमा, खुट्टाको गोलीगाँठीदेखि माथि पुरै खुट्टा काम नलाग्ने भएमा, दुवै आँखाको दृष्टि घुमेमा, यस्तो भयो भने तपाईँहरूको चाहिँ 2 लाख रुपियाँ पाइन्छ भन्ने कुरा हो, जुन मैले कुरा गरिसकेको छु तपाईँलाई। अब यस्ता कुराहरू छन् होइन। अब यो खास म तपाईँसित जान खोजेको कहाँ हो भन्दा यसको बिमाले कसरी निकालिन्छ भन्नेमा चाहिँ हो है। ल अब हेरौँ, हामीले ड्रागन फ्रुटको बिमा लेख पढ्दै जाँदा के पढ्यौँ त भन्दा लागतको आधारमा र तपाईँको चाहिँ उत्पादनको आधारमा बिमा हुन्छ भन्ने चाहिँ मैले माथि देखाएँ। अब 3 वर्षसम्म चाहिँ लागतको आधारमा हुन्छ, 3 वर्षपछि चाहिँ तपाईँहरूको चाहिँ उत्पादनको आधारमा बिमा चाहिँ हुन्छ। अब हामीले बिमाको रकम कसरी निकाल्ने भन्ने कुरा हो होइन। बिमाको रकम मानौँ तपाईँको गोलभेडाको निकाल्न पर्यो भने कसरी निकाल्ने त, लागतको आधारमा है। यदि कसैको 3 वर्षसम्म, 1 वर्षको, 2 वर्षको अथवा 3 वर्षको कोही मान्छे चाहिँ यो ड्रागन फ्रुट लगाएको छ र बिमा कम्पनीमा मेरो बिमा गरिदिन पर्यो भनेर आएको छ भने उसको चाहिँ पहिला 3 वर्षको सम्म चाहिँ लागतको आधारमा हुन्छ। किन? यसको बिमा लेख्ने नै लागतको आधारमा हुन्छ भनिसकेपछि लागतको आधारमा हुन्छ। अनि अब तपाईँहरूले चाहिँ लागतको आधारमा निकाल्दाखेरि अब प्राविधिकले कसरी निकाल्छ हो, मैले तपाईँले हिजो भनेको थिएँ नि, प्राविधिकले निकाल्नुपर्छ बिमाको रकम, बिमा शुल्क भन्ने चाहिँ। अब यसले त्यो प्राविधिकलाई थाहा हुनुपर्छ यो बिमा लेख कहाँ छ, यो कसरी निकालिन्छ भन्ने त थाहा हुन्छ, तालिम ल्याएको हुन्छ। अब प्राविधिकले यो बिमा लेख खोल्छ अनि यो सूत्र हेर्छ, ड्रागन फलको बोटको बिमाङ्क भनेको छ नि यहाँ, जुन रक्षावरण गर्ने रकम कति रुपियाँको चाहिँ बिमा गर्ने त भन्ने कुरा निकाल्नलाई लागतको आधारमा पहिलो 3 वर्षसम्म सूत्रले के भन्यो त भन्दा ड्रागन फल बोटको सङ्ख्या भन्यो। अब त्यहाँ कतिवटा बोट छन् त्यो गन्न पर्यो या उसले भनेअनुसार चाहिँ हामीले विश्वास गर्नु पर्यो। अनि इन्टु प्रति बोटको लागत मूल्य भन्यो अब होइन। अब प्रति बोटको लागत मूल्य भनेको कति हो त, यो त हामीलाई त थाहा छैन। यो सङ्ख्या त हामीले या त उसले भन्छ या त हामी उहीँ जानु पर्यो, गर्नु पर्यो, तर प्रति बोटको लागत मूल्य त हामीलाई थाहा छैन। यसको लागि के दिएको छ भन्दा यहाँ यसैको मुनि यहाँ राखिदिएको छ। ल हेर्नुहोस् है, प्रति बोटको मूल्य चाहिँ लागतमा आधारमा गर्ने हो भने यहाँ चाहिँ राखिदिएको छ। अब मानौँ 1 वर्ष पुरा भएको बोटको उसले बिमा गर्दैछ भने त्यसको पैसा कति हुने रहेछ त, 815 रुपियाँ पोलसहित। पोल यो लागत खर्च 190 रुपियाँ मल बिउको होइन, यो चाहिँ तपाईँको बोटको खर्च, यो 625 बोटको, यो 625मा यो जोडिने हो। भनेपछि टोटल कति भयो त, 1 वर्ष पुरा भएको बिरुवा र पोलको मूल्य कति हुने भयो त, 815। अब इक्जाम्पल है यो 815, यो त इक्जाम्पल होइन, तपाईँलाई मैले एउटा 1 वर्षको भनेर इक्जाम्पल देखाइरहेको, यो त यही हो। तपाईँलाई यदि बिमा गर्न पर्यो ड्रागन फ्रुटको भने यही तालिकालाई आधार मान्नुपर्छ। अब 815 भनेपछि अब हामीले के गर्छौँ त, माथिको सूत्र हो, यो सूत्र छ नि यहाँ उत्पादनको यो लागतको आधारमा निकाल्ने। अब ड्रागन फ्रुटको बोटको मूल्य, बोटको सङ्ख्या तपाईँको चाहिँ यदि 100वटा छ भने यहाँ 100 लेख्ने, इन्टु एउटा बोटको प्रति मूल्य 815 हो, भनेपछि 100 इन्टु 815 गर्दा कति हुन्छ, 81,000 जति हुन्छ होला होइन।
81,000 हो। अब तपाईँको चाहिँ 100वटा ड्रागन फ्रुटको मूल्य चाहिँ कति भयो भन्दा 81,000 भयो। भनेपछि अब त्यो किसानले बिमा कतिको गर्ने भयो त? 81,000। त्यो 81,000लाई चाहिँ बिमाङ्क रकम भनिन्छ। अब हेर्नुहोस् है, अब त्यो मान्छेको बिमा रकम कति भयो अथवा बिमाङ्क रकम कति भयो भन्दा 81,000 भयो। अब 81,000को बिमा भइसकेपछि अब उसले तिर्नुपर्ने पैसा कति हो त भन्दा यहीँ लेखिदिएको छ 5% भनेको छ। ड्रागन फलको बिमा शुल्क कति हो त भन्दाखेरि सूत्र क भनेको छ। क भनेको यो, क भनेको के हो त? बिमाङ्क रकम। अब मानौँ हामीले है निकाल्यौँ 81,000 इन्टु बिमाङ्क रकमको 5%, 81,000 इन्टु 5 डिभाइड 100 गर्नुभयो भने यहाँ जति आउँछ मानौँ 5,000 आयो। 5,000 आयो भने अब 5,000को 80% सरकारले तिर्छ, हामीले पढिसकेका छौँ अस्तिको क्लासमा। 5,000को जति 20% आउँछ त्यो पैसा चाहिँ बल्ल कृषकले या संस्थाले तिर्ने। त्यो तिरिसकेपछि अनि दुईटाले एक एक प्रति ओरिजिनल एउटा बिमा कम्पनीसँग हुन्छ, एउटा कृषकसँग हुन्छ र ऊ बिमा गरेर घर आउँछ। यो एक वर्षको लागि बिमा हुन्छ है, यो फलफुलको चाहिँ एक वर्षको लागि बिमा हुन्छ। अब एक वर्षभित्र उसको क्षति भयो भने अब तपाईँको चाहिँ क्षति बापत उसले पैसा पाउँछ, पुरै क्षति भयो भने 90%, भएन भने आंशिक क्षति पाउँछ भन्ने कुरा भयो होइन। यस्तो भयो तपाईँको चाहिँ यो लागतको आधारमा। उत्पादनको आधारमा भनेपछि फेरि यदि 3 वर्षभन्दा माथिको ड्रागन फ्रुट छ भने त्यसको चाहिँ उत्पादनको आधारमा बिमा हुन्छ। उत्पादनको आधारमा बिमा गर्दाखेरि फेरि सूत्र यहाँ छ। अब पहिला त बिमाङ्क रकम निकाल्न पर्यो उत्पादनमा पनि, चाहे उत्पादन होस् चाहे लागत होस् सबैमा पहिला बिमाङ्क रकम निकाल्नुपर्छ। किनभने बिमा गर्ने पैसा नै नभए तपाईँले के को बिमा गर्नुहुन्छ? हामीले त बिमा गर्ने पैसा त्यो वस्तुलाई त्यसको मूल्यमा कन्भर्ट गरेर पैसाको बिमा गर्ने हो। भनेपछि अब यसको सूत्र हेर, यो उत्पादनको आधारमा ड्रागन फ्रुटको कुरा गर्दैछु मैले। ड्रागन फ्रुटको उत्पादनको आधारमा बिमा गर्नको लागि 3 वर्ष पुगेको हुनुपर्छ। 3 वर्षपछि मात्रै बल्ल उत्पादनको आधारमा बिमा गर्न पाइन्छ। यो पहिला बुझ्नुपर्छ हामीले। अब सूत्र हामीले हेऱ्यौँ भने चाहिँ ड्रागन फल उत्पादन फलको बिमाङ्क बराबर ड्रागन फल बोटको सङ्ख्या भनेको अब ड्रागन फ्रुटको बोटको सङ्ख्या कति छ, अनि त्यसपछि प्रति बोटले उत्पादन गर्ने फल कति हो, त्यसपछि फलको मूल्य कति हो, यति गर्नुभयो भने त्यसपछि तपाईँको चाहिँ पैसा आउँछ। भनेको अब ड्रागन फलको बोटको सङ्ख्या 100, प्रति बोटले उत्पादन दिने फल तपाईँको मानौँ 5 केजी, अब प्रति मूल्य प्रति केजी भनेको 300 रुपियाँ, यो गर्नुभयो भने ठ्याक्कै यसको बिमाङ्क रकम आउँछ। अनि बिमाङ्क रकम आइसकेपछि त त्यही बिमाङ्क रकमको अब कति हो, 5% हो। फेरि बिमा शुल्क कति हो त भन्यो भने लागतमा पनि उत्पादनमा पनि 5% नै हो। अनि त्यसको 5% गर्नु, जति पैसा आउँछ त्यसको 80% सरकारले तिर्छ, बिमा शुल्कको 20% कृषक या समूहले तिर्छ र बिमा हुन्छ। यही हो। अब यहाँ यो उत्पादनको आधारमा गर्दाखेरि तपाईँहरूको चाहिँ अब किसान घाटामा चाहिँ हुन्न। हुन त अब पछिको चाहिँ उत्पादन लागतमा गराएको छ, त्यही भएर फाइदै छ। किन भन्दा पहिला सुरु फल नै दिँदैन ड्रागन फ्रुटले लगभग 2 वर्षसम्म, त्यही भएर त्यो लागतको आधारमा छ। अनि त्यहाँ लागत मात्रै लगाइरहेको हुन्छ, त्यो उठ्छ। अनि 3 वर्षपछि त तपाईँको अब फल फल्न सुरु गर्छ अथवा 2 वर्षपछि नै अलिअलि फल्छ होइन, तर व्यवहारिक रूपमा 3 वर्षपछि फल्छ भन्ने मानेर 3 वर्षपछि फल्यो भने त हामीले लागतको आधारमा गऱ्यौँ भने त त्यही लागत मात्रै पैसा उठ्छ फेरि किसानलाई, त्यो फलको त उसले कहिल्यै पैसा पाउन्न त। भनेपछि लागतको उत्पादनको आधारमा गरियो भने चाहिँ उसको लागत पनि उठ्छ, प्लस उसले चाहिँ उत्पादनबाट उसले बिक्री वितरण गरेर आउने आम्दानी पनि यदि क्षति भइहाल्यो भने पनि पाइन्छ भन्ने चाहिँ तरिकाले चाहिँ यो बिमाले बनाइएको छ पछिल्लो चरणमा। बुझ्नुभयो सायद, मलाई लाग्छ बुझ्नुभयो होला जस्तो लाग्छ। यो बिमा लेखको फर्मको नमुना हो कि त्यो फारमको नमुना त्यस्तो मतलब हुन्न। तपाईँले खास मैले अहिले जे बताएँ नि त्यो चाहिँ तपाईँले कन्सेप्ट क्लियर गर्नु, त्यो बुझ्नुभयो कि भएन भन्ने कुरा हो। बुझ्यो कि नै साथी होला भन्नुहोस्। एउटा मैले तपाईँहरूलाई चाहिँ एउटा बिमा लेख देखाएँ कुनै बालीको, सबै बालीको छैन, सरकारले जुन जुन बालीको भनेको, सरकार भनेको चाहिँ नेपाल बिमा प्राधिकरण भनिएको, त्यसको मैले तपाईँहरूलाई चाहिँ एउटा नमुना देखाएँ यो ड्रागन फ्रुटको, त्यस्तै हेर्नुपर्छ होइन। तर यो त मैले प्र्याक्टिकल बताएँ तपाईँहरूलाई होइन। अब तर चाहिँ तपाईहरुले पढ्ने चाहिँ मैले जुन हिजो अस्तिदेखि पढाइरहेको छु त्यसलाई बढी फोकस गर्नुहोस् हैन। अनि त्यसपछि कति पर्सेन्ट बिमा शुल्क लाग्छ यो चाहिँ अलिक बुझ्नुपर्छ। आंशिक क्षतिको बारेमा थोरै भनिदिनु पर्यो सर भन्नुभएको छ। आंशिक क्षति भनेको तपाईँको चाहिँ ल अहिले भन्छु, त्यो अदुवाको केसमा भन्छु मैले है। ल अब जाऊँ हामी। अब हेर्नुहोस्, विभिन्न बिमा लेखहरूको संक्षिप्त विवरण भनेर चाहिँ मैले यहाँ लेख्दैछु मुख्य मुख्य। जस्तै अब दलहन बिमा लेख भन्ने छ, यो उत्पादनमा आधारित छ है, लागतमा छैन। यहाँ मैले जे लेखेको छु त्यो चाहिँ हेर्नु होला। बिमा लेख दलहन बिमा लेखको चाहिँ उत्पादनमा आधारित छ। यसमा चाहिँ मुङ, मास र गहत बालीको हकमा चाहिँ बिमा शुल्क 3% छ। चना, मसुरो, केराउ, बोडी, सिमी, भटमास, राजमाको हकमा 4%, रहर बालीको हकमा चाहिँ 5%। अब तपाईँले इक्जाममा तपाईँलाई कसरी आउन सक्छ भन्दा यहाँ दलहन बालीको बिमा लेख केमा आधारित छ भनेर आउन सक्छ। अब हाम्रो उत्पादन भन्ने जता छ त्यतै टिक मार्नु पर्यो। अनि रहर बालीको बिमा गर्दाखेरि कति बिमा शुल्क तिर्नुपर्छ भन्यो भने 5% भन्नु पर्यो। यदि मुङ, मास, गहत मध्ये कसैको सोध्यो भने 3 भन्नु पर्यो। चना, मसुरो, केरा भयो केराउ यस्तो सोध्यो भने चाहिँ 4 भन्नु पर्यो होइन। यही पढ्ने हो हामीले, 3, 4, 5 यस्ता पढ्ने। अब यसले के भन्यो त, बिउ छरेको 30 दिनभित्र अङ्कुरण भएको बालीको बिमा गर्नुपर्ने भनेको छ। बिउ छर्नुभयो 30 दिनभित्र यदि त्यो अङ्कुरण भयो भने बिमा गर्न पाइयो, अङ्कुरण भएन भने बिमा चाहिँ हुँदैन। अर्को न्यूनतम क्षेत्रफल कति हुने त उत्पादनमा आधारित भन्दा अब यो दलहनमा सेम पहाडमा 4 आना तराईमा आधा कट्ठा भन्ने छ होइन। अनि बिमा लेखको अवधि कति हो त भन्दा अधिकतम 10 महिनाको हो। तपाईँको दलहन बिमा लेखको बिमा गर्दाखेरि अवधि कति हुन्छ भनेर सोध्यो भने 10 महिना। न्यूनतम क्षेत्रफल कति चाहिन्छ भन्यो भने पहाडमा 4 आना तराईमा आधा कट्ठा, यिनै पढ्ने हो तपाईँहरूले। त्यस्तै अब आँप खेतीको छ, आँप खेतीको बिमा लेख लागत र उत्पादनमा आधारित छ होइन। अब तपाईँलाई इक्जाममा आँप खेतीको बिमा लेख कुन आधारमा हुन्छ भन्यो भने लागत र उत्पादन अथवा माथिका दुवै भनेर आउन सक्छ, ख्याल गर्नु पर्यो। लागतको आधारमा 5 छ, उत्पादनको 7 छ होइन। यो हामीले पढ्ने हो, यो बिमा शुल्क हो। 5, 7 भन्ने त बुझ्नुभयो होला पक्कै, 5, 7 भन्ने चाहिँ बिमा शुल्क हो। न्यूनतम क्षेत्रफल त्यही हो, पहाडको 4 आना तराईमा आधा कट्ठा। बिमा लेखको अवधि कति हुन्छ? 1 वर्ष। यता माथि 10 महिना छ, यहाँ 1 वर्ष छ। अनि समुद्र सतहबाट 800 मिटरको उचाइसम्म खेती गरिएको हुनुपर्ने भनेको छ। त्योभन्दा माथि भयो भने नदिने भने हो यसले, किनभने व्यावसायिक रूपमा 800 मिटरसम्म गरिन्छ भन्ने कुरा हो। अनि नयाँ बगैँचाको हकमा रोपण गरिएको 3 महिनापछि बिमा गर्नुपर्छ र पुरानो बगैँचाको हकमा असोजदेखि पुस महिनासम्म बिमा गरेको हुनुपर्ने भनेको छ। हिजो कसले सोध्दै हुनुहुन्छ यो हेर्नु होला है। नयाँ बगैँचाको हकमा चाहिँ 3 महिनापछि रोपण गरिएको 3 महिनापछि गर्न पाइयो, पुरानो बगैँचा छ भने असोजदेखि पुस महिनामा बिमा गरेको हुनुपर्छ भनेको छ। त्यस्तै तपाईँको चाहिँ ओखर खेतीको बिमा लेख छ, यसको पनि सेम आँपको जस्तै छ, लागत र उत्पादन 5 र 7 छ होइन। अनि यसमा भनेको छ बिजु बिरुवा र कलमी बिरुवा भनेको छ। बिजु बिरुवाको हकमा चाहिँ 7 वर्ष, कलमी बिरुवाको हकमा चाहिँ 3 वर्ष लागतको आधारमा र त्यसपछि उत्पादनको आधारमा भनेको छ। यहाँ त्यसपछि बिजु बिरुवाको हकमा 7 वर्ष लागतको आधारमा, त्यस पश्चात उत्पादनको आधारमा गर्ने भनेको छ है। अब लागतको आधारमा गरे पार 5% लाग्छ, उत्पादनको आधारमा गरे पार 7% लाग्छ। न्यूनतम क्षेत्रफल त्यही हो, बिमा लेखको अवधि पनि 1 वर्ष 30 वर्षसम्म गर्न सकिने भनेको छ। यहाँ यो बोटको उमेर समेत तोकिदिएको छ है। तरकारीको बिमा उत्पादनमा आधारित बिमा लेख भनेको छ। तरकारीको उत्पादनमा आधारित बिमा लेखको हकमा चाहिँ अब क्षेत्रफलको हामीले कुरा गर्यौँ भने चाहिँ न्यूनतम 5 कट्ठा तराईको हकमा। अब यदि तराईमा कसैले चाहिँ तरकारीको उत्पादनमा आधारित बिमा लेख गर्ने बिमा गर्ने हो भने 5 कट्ठामा हुनु पर्यो तरकारी। मध्य पहाडको हकमा न्यूनतम 2 रोपनी, उच्च पहाडको हकमा चाहिँ 1 रोपनीमा तरकारी खेती हुनुपर्छ उत्पादनमा आधारित गर्दा है। लागतमा आधारित, लागतमा गर्ने हो भने त उही पहाडमा 4 आना तराईमा आधा कट्ठा नै हो फेरि। अनि अब हेर्नुहोस् यहाँ के भनेको छ, बेर्ना लगाइने तरकारी बालीको हकमा 10 दिनभित्र र बिउ छरी लगाउने तरकारी बालीको हकमा बिउ उम्रेको 10 दिनभित्र भनेको छ। यदि हामीले काउली लगाइयो बेर्ना उमारेर भन्ने चाहिँ त्यो चाहिँ 10 दिनभित्र हामीले के गर्नु पर्यो त, बिमा गरिसक्नुपर्छ लगाएको बाली लगाएको भने चाहिँ यो बिउ छरेर यदि लगाउने तरकारी बालीहरू छन् भने त्यहाँ चाहिँ उम्रिएको 10 दिनभित्र बिमा गर्नुपर्ने छ, पछि चाहिँ बिमा हुँदैन भन्ने चाहिँ हो यसको अर्थ फेरि। अब खोइ यो रोशनजी पौषदेखि तपाईँहरूको चाहिँ यसमा किन गर्छ भनेर त अब डकुमेन्टमा भनेको छैन होइन, केही कारण होला। अब सानसानो कुरा यो धेरै सोध्न पनि भएन बिमा गराउने मान्छेलाई, अनि सोधिराख्यो भन्छन्। कहिलेकाहीँ कुरा भयो भने चाहिँ म सोध्न चाहिँ सोधौँला। मैले नि यसबारेमा अलिकति हेरेँ, खासै केही त्यस्तो आइडिया पाएन। अब केही त छ त्यहाँ असोजदेखि उसमा, मलाई लाग्छ अब यस्तो असोजदेखि केमा पुसमा भन्ने छ होइन, असोजदेखि पुसमा भनेको लगभग आँप तपाईँको चाहिँ यो बिचमा साउन भदौसम्म आँप चाहिँ लगभग समाप्त हुन्छ। समाप्त भइसकेपछि अब बिरुवा त पुरानो हो, अनि असोजदेखि पुससम्म त्यसलाई चाहिँ अब मलजल गर्ने, त्यसपछि त्यसको अब काटछाँट गर्ने यताउति काम हुन्छ। त्यो बेलामा तपाईँको चाहिँ बिरुवा रोगी हो कि के हो भन्ने पनि अलिकति थाहा हुन्छ, अनि त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ सुधार्न पनि सक्छौँ होइन। केही तपाईँको चाहिँ अब फ्रुटिङको बेलामा त हामीले विषादी प्रयोग गर्न सक्दैनौँ होइन। अब फ्रुटिङ टिपिसकेपछि त्यसलाई मजाले हामीले त अब त्यो बोटलाई त राम्रोसँग सरसफाइ गर्छौँ, अलिकति हाँगासाँगा काट्छौँ होइन, खप्टिए सप्टिएका। त्यसपछि त्यो चाहिँ एउटा पुनर्जन्म लिन्छ सायद रोगी बिरुवाले, त्यसपछि चाहिँ त्यसलाई बिमा गर्न सकिन्छ भन्ने पनि कुरा कन्सेप्ट हुनसक्छ होइन। नभए फल टिपिसकेपछि चाहिँ गर्ने भन्ने पनि हुनसक्छ है। तर अब यो जुन दिन अब मैले सोध्छु तपाईँले जानकारी चाहिँ गराउँला त्यस्तो भयो भने। ल अब यसको सूत्र छ हेर्नुहोस्, सूत्र हेर्नुभयो भने अब यो उत्पादनको आधारमा सूत्र हेर्नुभयो भने के छ त भन्दा बिमाङ्क रकम बराबर I into II छ। बिमाङ्क रकम निकाल्ने है। अब आई भनेको एक हेक्टरमा उत्पादन हुने परिणाम भनेको एक हेक्टरमा कति तरकारी परिणाम, यो कुन तरकारी, फेरि काउली हुनसक्छ, बन्दा हुनसक्छ, गोलबेडा हुनसक्छ, करेला हुनसक्छ होइन। अब एज अ होल तरकारी भनेर हुँदैन त्यस्तो होइन, तरकारीको स्पेसिफिक हुनुपर्छ। अब काउली, बन्दा, टमाटर भने जस्तै अब त्यो एक हेक्टरमा कति परिणाम हुन्छ त भन्ने चाहिँ यो आईको भयो। अब हामीले चाहिँ जस्तै गोलभेडाको कुरा गऱ्यौँ, सिर्जनाको भन्यो भने 105 टन छ होइन। अनि हामीले चाहिँ कुनै डाटा लिनुपर्छ, या त जिल्लाको लिनुपर्छ या एमओएलडीको रिफरेन्स लिनुपर्छ, यसको परिणाम कति उत्पादन हुन्छ त भन्ने कुरा होइन। त्यसपछि प्रति टनको वास्तविक मूल्य, अब मूल्य भन्ने फेरि के हो त, कति रुपियाँ हुन्छ त, अब यो पनि फार्मगेट मूल्य भनेको छ, भनेको अब किसानको घर दैलोमा मूल्य कति हुन्छ त्यो भनेपछि अब हामीले निकाल्न सक्दैनौँ त, उत्पादन हुने परिणाम र त्यसपछि त्यसको मूल्य भएपछि त यहाँ पैसा आइहाल्छ, यसैले हामीले बिमाङ्क रकम भन्छौँ है। उत्पादनमा आधारितको कुरो हो फेरि यो। त्यस्तै अब अर्को चैते धान नहली सामूहिक क्षेत्र सामूहिक बिमा लेख भन्ने छ, यसको चाहिँ एरिया सोधेको छ, लुम्बिनीमा पोहोर सोधेको थियो, अहिले भन्दा पोहोरभन्दा अलिक परार सोधेको थियो, 79-80तिर सायद। यो चैते धान बालीको चाहिँ बिमाले गर्नलाई कति क्षेत्रफल हुनुपर्छ भनेर सोधेको थियो। त्यही भएर यो हेक्टरमा 0.5 हेक्टर, रोपनीमा 10 कट्ठा वा 15 कट्ठा, ए रोपनी वा 15 कट्ठा भनेको छ होइन। यो तपाईँको चाहिँ क्षेत्रफल हो, यसमा कुनै पनि क्षेत्रफल आए पनि सेम हो है, बराबर हो। कसैलाई हेक्टरमा लेखिएको छ, कसैलाई रोपनीमा लेखिएको छ, कसैलाई कट्ठामा लेखेको छ, फरक यति हो होइन। अनि अब यसमा सर्टफल लागू हुन्छ भनेको छ है, यो चाहिँ बुझ्नुपर्छ तपाईँहरूले। यो एरिया हो, यो लुम्बिनीमा दिइसकेको है, क्वेसन हेरेर उल्टाउनु होला। लुम्बिनीमा चाहिँ सोधेको छ चैते धान बाली सामूहिक बिमा लेख गर्दा न्यूनतम क्षेत्रफल कति हुनुपर्छ भनेर चाहिँ सोधेको छ। अब सर्टफल भन्ने चाहिँ यहाँ एउटा वर्ड छ, यो सर्टफल भनेको चाहिँ तिनवटा बालीमा चाहिँ लागू छ अहिले, एउटा चैते धानमा, एउटा खाद्यान्न बिउ बाली, एउटा तपाईँको चाहिँ चियामा, तिनवटा बालीमा चाहिँ यो अहिले लागू छ सर्टफल भन्ने है। सर्टफल खास भनेको के हो भन्ने त यहाँ छँदैछ होइन, मैले चाहिँ तपाईँलाई बुझाउने कोसिस गर्छु। पहिला मैले यो लाइन नै पढ्छु होइन। सर्टफल भन्नाले न्यूनतम ग्यारेन्टी उत्पादनबाट वास्तविक उत्पादन घटाउँदा हुन आउने परिमाणलाई जनाउँछ भनेको छ। सर्टफल भनेको न्यूनतम ग्यारेन्टी कुल उत्पादन माइनस वास्तविक उत्पादन भनेको। अब यसको सूत्र हो। अब यो कस्तो हो भन्दा जस्तै कुनै किसानले अब धान लगाउँछु भन्यो, चैते धान है, धान लगाउँछु भन्यो सामूहिक रूपमा, अनि अब उसले पहिले बिमा गर्छ होइन, धान लगाएको 10 दिनभित्र गर्न सक्छ, बिमा गर्छ। बिमा कसरी हुन्छ त भन्दाखेरि न्यूनतम ग्यारेन्टी कुल उत्पादन भनेको छ होइन। न्यूनतम ग्यारेन्टी कुल उत्पादन पहिला कति हुन्छ एउटा डाटा रिफरेन्स मान्नु पर्यो। त्यो किसान भएको जिल्लाको एकेसीबाट मागेको डाटा हुनु पर्यो, या त तपाईँको चाहिँ काठमाडौँबाट जुन एमओएलडीबाट निक्लिन्छ त्यो डाटालाई आधिकारिक मान्नु पर्यो। अब त्यो डाटालाई आधिकारिक मानेपछि कति तपाईँको चाहिँ उत्पादन हुने रहेछ भन्ने त त्यही थाहा हुन्छ नि त होइन। अब मानौ इक्जाम्पलमा अहिले हाम्रो चाहिँ नवलपरासीको धानको एभरेज तपाईँको प्रोडक्टिभिटी भनेको 4.6 छ होइन, 4.6 छ। अनि 4.6 छ, यो चाहिँ के भयो त न्यूनतम ग्यारेन्टी कुल उत्पादन, किनभने 4.6 मेट्रिक टन प्रति हेक्टर त फलेकै छ। अनि यदि तपाईँको चाहिँ अब मानव बिमा भयो, हेर्नुहोस् है, 4.6लाई आधार मानेर बिमा भयो। अब त्यसमा चाहिँ जुन न्यूनतम मूल्य हुन्छ यो सरकारले तोकेको त्यो मूल्य जोडेर जुन रकम आउँछ त्योलाई बिमाको रकम मानेर बिमा भयो। बिमा भइसकेपछि अब तपाईँको चाहिँ बिचमा नै अब तपाईँको बिमा भयो, बिमा भइसकेपछि अब तपाईँले धानको के गर्नुहुन्छ त लास्टमा हार्भेस्टिङ गर्नुहुन्छ। हार्भेस्टिङ गर्दा भन्दा पहिला तपाईँले क्रप कटिङ गर्नुहुन्छ। क्रप कटिङ गरिसकेपछि अब तपाईँलाई के थाहा हुन्छ त भन्दा मेरो तपाईँको चाहिँ प्रोडक्टिभिटी कति आयो भन्ने चाहिँ थाहा भइसक्छ क्रप कटिङ गरिसकेपछि। अब हामीले चाहिँ ग्यारेन्टी गरिएको बिमा गरिएको त 4.6 हो, किन त्यो त पहिल्यैदेखि फलिरहेछ त्यति त। मानौ तपाईँले धान लगाइसकेपछि तपाईँको 4.6 नआएर 3.6 आयो क्रप कटिङ गर्दाखेरि भने अब तपाईँको कति आएन त भन्दा 1% तपाईँको चाहिँ 1 मेट्रिक टन चाहिँ तपाईँको के भयो त भएन। भनेपछि 4.6 हामीले पहिले ग्यारेन्टी गरेका थियौँ मेरो यति उत्पादन हुन्छ भनेर, तर भएन 3.6 भयो। भनेपछि 1 जति भएन नि 1 मेट्रिक टन। भनेपछि त अब हामीले चाहिँ कति एरिया छ अब त्यो 1 मेट्रिक टनलाई त्यसलाई कन्भर्ट गरेर त्यसलाई एरियामा पुरा क्लियर तपाईँको चाहिँ पुरा एरिया निकाल्ने धान लगाएको त्यो एरिया इन्टु अब यो प्रति हेक्टर 1 मेट्रिक टन छ, उसले 10 हेक्टर पनि लगाएको हुनसक्छ, 20 हेक्टर पनि लगाएको हुनसक्छ होइन। अनि त्यसपछि इन्टु 1000 भयो होइन, 1000 किलो, 1000 किलो तपाईँको चाहिँ उसको फलेन, 3.6 फल्यो, 4.6 उसको चाहिँ पहिले ऊ थियो के अरे यो ग्यारेन्टी थियो फल्छ भन्ने। अब 1000 किलो फलेन भनेपछि 1000 इन्टु अनि तपाईँको चाहिँ फार्म गेट मूल्य अथवा तपाईँको चाहिँ न्यूनतम समर्थन मूल्यलाई आधार मानेर जति रकम आउँछ त्यो पैसा चाहिँ दाबी भुक्तानी बापत बिमा कम्पनीले त्यो किसानलाई दिनुपर्छ। यही हो यसको खास सर्टफलको अर्थ भन्ने चाहिँ। बुझ्नुभयो कि ल भन्नुहोस्। के केमा लागू छ भन्दाखेरि अब तल त छन् क्वेसन, तपाईँले मजाले हेर्न सक्नुहुन्छ। चैते धानमा छ अन्न बालीको बिउ वृद्धि, त्यसपछि तपाईँको कहाँ छ त अर्को अन्न बाली बिउ वृद्धि चैते धान, अनि त्यसपछि तपाईँको टीमा छ। कस्तो भन्दा तपाईँहरू जस्तै बिमा गर्न जानुहुन्छ होइन, अब चैते धान यो तिनवटा बालीको हकमा फेरि चैते धान, त्यसपछि चैते धानपछि चिया अनि खाद्यान्नको बीज वृद्धि, यो तिनवटामा मात्रै यो सर्टफल भन्ने लागू छ। अब यहाँ पहिला सूत्र हेर्नुहोस् एकचोटि ध्यान दिएर। सूत्र के छ भन्दा सर्टफल बराबर न्यूनतम ग्यारेन्टी कुल उत्पादन माइनस वास्तविक उत्पादन भन्ने छ होइन। अब न्यूनतम ग्यारेन्टी कुल उत्पादन त हामीसँग हुन्छ नै, त्यो भनेको के भन्दा हामीसँग या कृषि ज्ञान केन्द्रसित या एमएलडीसँग चाहिँ यो डाटा हुन्छ नि त, चैते धान कति फलिरहेछ, चिया कति फलिरहेछ भन्ने डाटा त छ नि। अब यो किन बिमा गरिन्छ त भन्दा तपाईँको जुन फलिरहेको भन्दा पनि अझै कम उत्पादन भयो भने त किसान घाटामा गयो नि त भनेर बिमा गर्ने हो नि त। अब यदि तपाईँको चाहिँ मैले इक्जाम्पल दिएँ है, अहिले हाम्रो जस्तै नवलपरासीको कोही किसान चैते धान लगाएर बिमा गर्न आयो भने अब मैले बनाइदिनु पऱ्यो नि त, म त यहाँ त बिमाको मान्छे हो, मैले त बिमा तालिम ल्याएको छु। अनि मसँग आयो भने मैले के गर्छु भन्दा त्यसलाई यो सर्टफलको सूत्र लगाएर अब आफ्नो डकुमेन्ट हेर्छु। यो लुम्बिनी यो नवलपरासीमा चाहिँ यो जिल्लाभरिमा चाहिँ धानको एभरेज प्रोडक्टिभिटी कति छ भनेपछि 4.6 छ भने मैले इक्जाम्पल होइन, 4.6 पनि छ, फेरि 4.6 छ भनेपछि अब 4.6 यो न्यूनतम ग्यारेन्टी कुल उत्पादन, त्यो त पहिल्यै छ नि ग्यारेन्टी कि 4.6 उत्पादन हुन्छ भन्ने त डकुमेन्टले त त्यही बोल्यो नि। अब त्यो भइसकेपछि न्यूनतम समर्थन मूल्य इन्टु एरिया, उसको कति एरियामा हो इन्टु गरेर हामीले चाहिँ के निकाल्छौँ भन्दा बिमाको रकम निकाल्छौँ। त्यो निकालिसकेपछि बिमा हुन्छ, बिमा भइसकेपछि त्यो घर जान्छ, घर गइसकेपछि अब जब हार्भेस्टिङ गर्ने बेला टाइम हुन्छ अब उसले क्रप कटिङ गर्छ। क्रप कटिङ गरिसकेपछि अब हामीले के गरेको थियौँ त भन्दाखेरि क्रप कटिङ गरिसकेपछि यहाँ हाम्रो कति थियो त भन्दाखेरि 4.6 हाम्रो चाहिँ न्यूनतम ग्यारेन्टी थियो, माइनस अब क्रप कटिङ गरिसकेपछि उसकोमा चाहिँ 3.6 आयो भनेपछि त किसान त घाटामा भयो नि त। यस्तो भयो भने अब उसको चाहिँ कति माइनस भयो त 1 मेट्रिक टन तपाईँको चाहिँ घाटामा भयो, 1 मेट्रिक टन घाटामा भयो। 4.6 ग्यारेन्टी थियो तर उत्पादन भएन, 3.6 भयो भनेपछि 1 मेट्रिक टन भयो। 1 मेट्रिक टन भइसकेपछि उसलाई अब कि बिमकले के गर्छ अथवा बिमा कम्पनीले के गर्छन् भन्दा 1 मेट्रिक टन बराबरको पैसा दिन्छ। 1 मेट्रिक टन भनेको कति हो त भन्दाखेरि 1000 किलो इन्टु 1000 इन्टु अब कति हो त मानौँ 33 रुपियाँ किलो, मध्यम मानौँ इक्जाम्पललाई धानको मूल्य 33 हो भने कति पाउँछ त उसले 33,000 रुपियाँ चाहिँ उसले पैसा पाउँछ प्रति हेक्टर बापत। अब उसको 2 हेक्टर छ भने 66,000 पाउँछ, 3 हेक्टर भयो भने तपाईँको 90,000 99,000 पाउने भयो। यो त हेक्टर एरिया हुँदै बढी छ नि त पैसा त, यो त हामी त 1 हेक्टरको कुरा हो, यो 4.6 त 1 हेक्टर हो, 1 हेक्टरलाई मानेको थियो हामीले। यदि यही केसमा तपाईँको चाहिँ फेरि 3.6 नभएर 4.9 आएको भए यहाँ चाहिँ के हुन्थ्यो त यो प्लसमा हुन्थ्यो। 4.6 तपाईँको न्यूनतम ग्यारेन्टी थियो, ग्यारेन्टी भन्दा पनि बढी उत्पादन भयो भने त्यो बेलामा फेरि उसले चाहिँ पैसा चाहिँ पाउँदैन। किन भन्दा ग्यारेन्टी भन्दा बढी भइसकेपछि त ऊ त त्यसै नाफामा भयो नि, उसलाई त क्षति नै भएन नि, त्यसपछि त उसलाई पैसै दिन परेन। यहाँ त तपाईँको दाबी गर्ने के हो भन्दा उसको भन्दा हामीले ग्यारेन्टी गरेको भन्दा कम आयो भने हो होइन, बढी आयो भने त किन ऊ किसान नै हेप्पी हुन्छ त होइन, हो यही हो खास। अनि यसरी चाहिँ पैसा दिइन्छ के ग्यारेन्टी गरिएको जुन उत्पादन हुन्छ त्योभन्दा कम आयो भने चाहिँ उसले क्लेम गर्न पाउँछ, त्योभन्दा बढी आयो भने ग्यारेन्टी गरिएको कुल उत्पादन जुन हुन्छ त्योभन्दा बढी आयो भने चाहिँ क्लेम गर्न पाइन्न भन्ने चाहिँ बुझ्नु पर्यो। अब बुझियो होला सायद। बर्खे धानमा बिमा हुन्छ कि नै भन्नुभएको छ, यो बर्खे धानमा चाहिँ हुन्न, यो सर्टफल हुन्न। ल अब यो भयो, यसरी चाहिँ तपाईँहरूले पढ्नुहोस् होइन। केराको हकमा चाहिँ यहाँ तपाईँको केराको हकमा चाहिँ G9 William hybrid होचो जातको केराको हकमा प्रति हेक्टर बिरुवा सङ्ख्या 3165। यदि कोही किसानले चाहिँ यो 3165 भन्दा बढी बिरुवा लगाएको छ भने बिमा चाहिँ हुँदैन, उसको 3165 को मात्रै बिमा हुन्छ। अनि मालपोत लगायत अग्लो जातका छन् भने प्रति हेक्टर कति हुनु पर्यो अधिकतम 2453। यदि 3000 बिरुवा छ भने यहाँ बिमा हुँदैन 3000 को, यसको चाहिँ 2453लाई मानेर बिमा हुन्छ प्रति हेक्टर। अनि अब केराको मूल्य कतिको हुन्छ भन्दा अब लागत 275 रुपियाँ हुन्छ। अब हामीले के गर्छौँ त भन्दा बिमा निकाल्नको लागि मानौँ केराको निकाल्न पर्यो भने बिमाङ्क रकम निकाल्न पर्यो भने बिमाङ्क रकम निकाल्न पर्यो भने मानौँ विलियम हाइब्रिडको 3165 एक हेक्टरलाई मानौँ है, इन्टु तपाईँको चाहिँ 275 भनेपछि जति पैसा आउँछ यो बिमाङ्क रकम हो। मानौँ तपाईँको चाहिँ यति पैसा आयो अरे, यति पैसा आयो भने तपाईँको चाहिँ यो बिमाङ्क रकम हो एक हेक्टरको है। अब बिमा शुल्क कसरी निकाल्ने, यो त बिमाङ्क रकम हो, बिमाङ्क कसरी निकाल्ने हो त हेर्नुहोस् त। यदि कसैले एक हेक्टरमा G9 William hybrid यस्तो होचो जातको केरा लगाएको छ भने यही दिएको छ 3165 म्याक्सिमम बिरुवा सङ्ख्या, त्यसको पैसा कति हो 275।
होइन। इन्टु गर्नुभयो भने यो बिमाङ्क रकम आयो। अब हामी त बिमा शुल्क तिर्ने हो। बिमा शुल्क भनेको मानौँ यही हिसाबले हामीले कुरा गऱ्यौँ भने 34,5677 इन्टु बिमा शुल्क त 6.75 भनेछ, भनेको चाहिँ इन्टु 6.75 डिभाइड 100 गर्नुभयो भने जति पैसा आउँछ त्यो बिमा शुल्क हो। मानौँ तपाईँको 34,56 यो 7 आयो, बिमा शुल्क आयो भने अब हामीले कसरी बुझ्ने त भन्दा यसको इन्टु 20% डिभाइड 100 गर्नुभयो भने मानौँ तपाईँको चाहिँ 1478 रुपियाँ आयो भने यो पैसा चाहिँ किसानले तिर्ने हो। जुन जो 80% हुन्छ त्यो चाहिँ सरकारले बिमा कम्पनीलाई तिर्दिन्छ है। ल, अब यसै गरी तपाईँहरूले चाहिँ पढ्नु होला साथी हो होइन। यो मैले सबैले पढाएर त सक्दैन, तपाईँलाई मैले बताइदिएको होइन। यस्ता अन्य बाली छन्, सबै छन्। जस्तै यहाँ हेर्नुहोस्, एउटा यहाँ के छ भन्दा एकचोटि हेर्नुहोस्। अब बिउ उत्पादन, यो अन्य बालीको बिउ उत्पादनमा यहाँ पनि सर्टफल लागू हुन्छ भनेको थिएँ मैले। अब क्षेत्रफल सोध्न सक्छ, क्षेत्रफल सोध्यो भने यहाँ लेखिदिएकै छ, न्यूनतम 1 हेक्टर मधेसमा, पहाडमा 0.5 हेक्टर भनेको छ होइन। अनि अब हेर्नुहोस् यो लाइन हेर्नुहोस्, यहाँ चाहिँ हेर्नुहोस्, बिउ रोपाई भएको 15 दिनभित्र क्षति भई बिमा दाबी पर्यो भने, अब क्षतिको कुरामा बिउ रोपाई भएको 15 दिनभित्र क्षति भई बिमा दाबी परेको अवस्थामा बिमाङ्कको 50% पाइन्छ। यदि तपाईँले बिउ रोप्नुभयो, बिउ रोपेको 15 दिनभित्र पुरै क्षति भयो, त्यस्तो बेलामा 50% पाउनुहुन्छ। 16देखि 45 दिनभित्र भयो भने 70% पाउनुहुन्छ। 70 दिनपछि आंशिक क्षति भई दाबी परेको अवस्थामा उक्त बिउ बालीको अन्तिम कटान भई फरक फरक हुने परिणामको 90% दाबी भुक्तानी गरिने भनेको छ है। यो भनेको चाहिँ 70 दिनपछि आंशिक क्षति भई दाबी परेको अवस्थामा भयो भने पहिला यदि दाबी परेको छ भने त्यसलाई घटाएर बल्ल दिने भनेको छ। यस्तो हुन्छ है। तर हामीले चाहिँ इक्जाममा के बुझ्नु पर्यो भन्दा पूर्ण क्षति भयो भने 90% भन्ने बुझ्नु पर्यो, तर सधैँ पूर्ण क्षति भन्ने हुन्न, कहिले 15 दिनमा होला, कहिले 40 दिनमा होला, हो यो चाहिँ ख्याल गर्नुपर्छ। अब खाद्यान्न बिउ वृद्धि बिमा लेख अनुसार यदि बिउ रोपाइ भएको 15 दिनभित्र क्षति भएमा चाहिँ दाबी रकम कति पाइन्छ त बिमाको रकमको भन्दा 50%। यो 50% इम्पोर्टेन्ट हो त्यतिखेर। अनि 16देखि 45 भित्र क्षति भएमा कति पाइन्छ त भन्यो भने 70%। यसरी चाहिँ हेर्नु पर्यो है। अब च्याउको यो समय हेर्नुहोस् होइन, 5% नै हो, यसको पनि बिमा लेख 5% हो, धेरै 5% छन् बिमा शुल्क। केराको 6.75 छ, स्याउमा 8 + 1 9 छ, अनि यो उसमा ब्रोइलरमा 1.25 छ, बढीमा सबै 5 छ, अदुवामा 7 छ। यो चाहिँ देखाउँछु मैले तपाईँहरूलाई अहिले। अब अदुवा खेती हेर्नुहोस्, अदुवा खेतीको हकमा पनि तपाईँको चाहिँ बिमा गर्नको लागि न्यूनतम एक क्षेत्रफल, एक रोपनी क्षेत्रफल हुनु पर्यो, तराईमा 2 कट्ठा, फेरि न्यूनतम पहाडमा 4 आना, तराईमा आधा कट्ठा भन्ने होइन। यदि बिमा गर्नको लागि न्यूनतम क्षेत्रफल कति हुनुपर्छ भनेर यति मात्रै आयो भने त त्यही पहाडमा 4 आना र तराईमा आधा कट्ठा भन्नु पर्यो। बाली तोकेको छ भने यहाँ बालीमा जे छ त्यो हुन्छ है। फेरि मैले हिजो पनि भनेको थिएँ, बिमा लेख अनुसार हुनेछ भनेको थिएँ। अनि अब अदुवाको बिमा कतिसम्म हुन्छ भन्यो भने अधिकतम 8 महिना यहीँ लेखिदिएको छ होइन। अब हेरौँ अदुवाको केसमा, अदुवा बालीको बिमा लेख जारी भएको भनेको बिमा गरेको 30 दिनभित्र क्षति भयो भने क्षेत्रफलको बिमाङ्क रकमको 60% दाबी पाउने भनेको छ। भनेपछि 30 दिनभित्र क्षति भयो भने चाहिँ बिमाङ्क रकमको 60% पाउने। यदि 30 दिनपछि बाँकी रहेको अवधिमा चाहिँ तपाईँको क्षति भयो भने त्यसको 90%सम्म दाबी भुक्तानी गर्न पाइने भनेर लेखिदिएको छ। त्यही भएर सुरु सुरुमै तपाईँको क्षति भयो भने 90% नपाइन पनि सक्छ होइन, तर एउटा स्टेजपछि जब तपाईँको चाहिँ फेरि क्षति हुन्छ त्यसमा 90% नै पाइन्छ भनेर चाहिँ डकुमेन्टले बोलेको छ। अब बेसारको 9 महिनासम्म हुन्छ होइन, अनि यसको पनि त्यही हो, उसको 8 महिना यसको 9 महिना थियो। अब कागती, जुनार, सुन्तलाको एउटै ब्लकका क्लस्टरमा कम्तीमा 25 बोट हुनुपर्छ भनेको छ। अनि PCR test गरेको हुनुपर्छ 5 बजी बिरुवा छनौट गरेर, किनभने यदि PCR test गरेर तपाईँको चाहिँ सिट्रस ग्रिनिङ देखियो भने त फेरि बिमा हुँदैन, पहिले रोग लागिसकेपछि त। त्यही भएर सिट्रस ग्रिनिङ रोग भएको नभएको गर्नलाई 5% बिरुवा त्यहाँमध्येबाट 100वटा बिरुवाबाट 5वटा बिरुवा रेन्डमली चेक गर्ने। त्यसपछि यदि अब तपाईँको चाहिँ सिट्रस ग्रिनिङ लाग्छ भने बिमा हुँदैन, नलागेको भए बिमा चाहिँ हुन्छ। चिया खेतीमा नि मैले भनेको थिएँ तपाईँलाई सर्टफल लागु हुन्छ भनेर होइन, यो त्यही हो, सूत्र सेम त्यही हो। अब कति हेक्टर कतिमा के भन्ने लेखेकै छ, कहिलेदेखि सुरु हुन्छ, रोपेकै वर्षदेखि भनेको छ। यो यस्तै छ। अब यिनी हेर्नु होला होइन, म अब तपाईँलाई सिधा टेबलमा जान्छु। अब तपाईँलाई धेरै सोधेको प्रश्न चाहिँ यहाँबाट है, विभिन्न बिमा लेखको बिमा शुल्क र न्यूनतम क्षेत्रफल भनेको छ। अब मैले यहाँ सबै टेबलमा त बनाइदिएकै छु होइन, मुख्य यसलाई बढी फोकस गर्नु होला। जस्तै अब दलहन बिमा लेख भनेर लेख्दैन, दलहन बिमा लेखको हकमा चाहिँ मुङ, मास र गहत अहिले मैले पढाइसकेको थिएँ, उत्पादनमा आधारित छ। दलहन चाहिँ उत्पादनमा आधारित मात्रै छ, 3% होइन। क्षेत्रफल कति हो यहीँ लेखिदिएको छु, बिमा लेखको अवधि कति यहीँ लेखिदिएको छु होइन। यो सबैको हो, फेरि यो यस्तो तपाईँको मर्ज गरेर राखेको चाहिँ सबै दलहन बालीको लागि चाहिँ न्यूनतम क्षेत्रफल सेम हो, बिमा लेखको अवधि सेम हो, बिमा शुल्क मात्रै फरक हो होइन, मुङ, मास, गहत। अब रहरको यस्तो छ। अब तपाईँलाई सोध्न सक्छ, के सोध्न सक्छ भन्दा तरकारीको आधारमा बिमा लेख गर्दा कति बिमा शुल्क तिर्नुपर्छ भने 7, यो त 7% भनेको त बिमा शुल्क हो होइन। अनि क्षेत्रफल कति चाहिन्छ भन्यो भने अब तराईमा 5 कट्ठा, पहाडमा 2 रोपनी, उच्च पहाडमा 1 रोपनी प्रति बाली भनेको फेरि हो। अनि चैते धान्य बालीको चाहिँ सामूहिक भनेर यो सामूहिक रूपमा कसरी बिमा हुन्छ भन्यो भने सर्टफल हुन्छ। बिमा शुल्क कति हो भन्दा 5%, कति क्षेत्रफल चाहिन्छ भने यहाँ छ, यिनै पढ्ने हो हामीले होइन। केरा खेतीको मैले अहिले नै बताइसकेँ तपाईँहरूलाई। त्यस्तै तपाईँको चाहिँ अब तपाईँको यहाँ अदुवा बिमा लेख भन्ने हो। अदुवा बिमाले केमा आधारमा हुन्छ? उत्पादनमा आधारित। बिमा शुल्क कति? 7%। क्षेत्रफल कति चाहियो त यो बिमा गर्नको लागि? कम्तीमा तराईमा 2 कट्ठामा अदुवा लगाएको हुनु पर्यो या पहाडमा गर्ने मान्छेले 1 रोपनीमा लगाएको हुनु पर्यो। अनि कति महिनासम्म बिमा हुन्छ भन्दा अधिकतम 8 महिनासम्म हो। यो यस्तो टेबलहरू तपाईँले पढ्न पर्यो साथी हो। तपाईँलाई यही बिमा शुल्क सोधिरहेको हुन्छ, कहिले चाहिँ ओखरको सोध्ला, कहिले आँपको सोध्ला, तरकारीको धेरैचोटि सोधिसकेको छ। यो भ्याइसकेपछि तपाईँलाई एउटा क्वेसन के कस्तो आउन सक्छ भन्दा नेपालमा बिमा शुल्क गर्दाखेरि बिमाङ्क रकमको कति प्रतिशत बिमा शुल्क तिर्नुपर्छ भन्यो भने त्यहाँ 5 अप्सन आउनुपर्छ। धेरै जसो एभरेजमा हाम्रो 5% छ, कोही मात्रै 6 7 यस्तो छ है। यसरी चाहिँ बुझ्नु होला, नभए पनि धेरै चाहिँ 5 नै छन् भन्ने चाहिँ बुझ्नु पर्यो। त्यस्तो क्वेसनमा फेरि बाली नै तोकेर आयो भने त बालीको यहीँ छ, कोही 7 हो, कोही 5 हो, कोही 8 होला। बाली तोकेर आएन प्रश्न, तर अप्सनमा तपाईँको चाहिँ यो 5 7 9 3 2 हुन सक्छ। त्यस्तो बेला तपाईँले चाहिँ 5 नै हान्ने हो फेरि है, हामीसँग अरू जस्तो नहुने। अब एउटा चाहिँ तपाईँको के छ भन्दा यो तालिम छ होइन, कृषि पशुपन्छी जडीबुटी बिमा अभिकर्ता तालिम। अब मैले हिजो थोरै त्यहाँ तपाईँलाई भन्न बिर्सेछु, अभिकर्ताले पाउने जुन पैसा हुन्छ 10% बिमा शुल्क बापत, त्यो चाहिँ तपाईँको चाहिँ अभिकर्ताले पाउने रकमलाई के भन्छ भन्दा कमिसन भन्छ, कमिसन होइन। यो कसरी पाइन्छ त भन्दाखेरि बिमा शुल्कको 10% हो है, 10% पाउने कमिसन भन्छ यसलाई। बिमा शुल्कको कसले दिन्छ भन्दा दिने भनेको चाहिँ तपाईँको चाहिँ यो पैसा दिने कसले त भन्दा बिमकले। बिमक भनेको को हो त? बिमा कम्पनीहरू होइन, जुन 14वटा छन्। अभिकर्ताले अभिकर्ताको काम गरे बापत कति पैसा पाउँछ? 10%। त्यो 10% के को पाउने हो त भन्दा बिमा शुल्कको पाउने हो होइन, बिमा शुल्कको 10% पाउने हो। कसले दिन्छ त त्यो पैसा भन्दा बिमकले दिन्छ। त्यस्तै अब प्राविधिकले पाउने रकमलाई चाहिँ कमिसन भनिँदैन, प्राविधिकले पाउने रकमलाई चाहिँ के भनिन्छ त भन्दा त्यसलाई चाहिँ पारिश्रमिक भनिन्छ, पारिश्रमिक। त्यही भएर यो तपाईँलाई ओट दिन सक्छ, अभिकर्ताले पाउने पैसालाई के भनिन्छ भन्यो भने पारिश्रमिक, कमिसन भन्ने हुनसक्छ। पहिला पहिलाकोमा कमिसन छ, अहिले सच्याएर त्यो शब्दलाई पारिश्रमिक भनेको छ। यसले 5% पैसा पाउने हो। 5% पैसा पाउँदाखेरि तपाईँहरूको चाहिँ यो पैसा पनि सेम अभिकर्ताले जस्तै बिमकले नै दिने हो यसलाई है। ल अब तालिम, अभिकर्ताको तालिम कति हुन्छ भन्दा 22 घन्टाको। यदि घन्टामा सोध्यो भने 22, दिन सोध्यो भने 3 दिन हो। अनि यो चाहिँ तपाईँहरूको खास चाहिँ बिमा समितिले नै सञ्चालन गर्नुपर्छ। बिमा प्राधिकरणको समन्वयमा यो बिमा हुन्छ, यत्तिकै बिमा हुँदैन। यसको लागि चाहिँ तपाईँको न्यूनतम योग्यता भनेको एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरी कृषि वा पशु वा वनस्पति विज्ञानमा कम्तीमा 1 वर्षको तालिम प्राप्त भएको या त्योभन्दा माथि हुनुपर्छ भनेको छ है। र यसमा इजाजत पत्र जुन प्रमाणपत्र दिन्छ, लाइसेन्स दिन्छ, त्यो सबै नेपाल बिमा प्राधिकरणले दिन्छ होइन। समन्वय गर्ने काम चाहिँ कसले गर्छ भन्दा विभागले गर्छ। मैले लेखेको छु तालिम बिमा प्राधिकरण मार्फत कृषि विभागमा समन्वय गरी सञ्चालन गर्न सकिने भनेको छ। अर्को बिमा अभिकर्ता प्रशिक्षक प्रशिक्षण तालिम भनेको अब यो प्राविधिकलाई अनि बिमा अभिकर्तालाई दिने तालिम जुन प्रशिक्षक हुन्छन्, अधिकृत स्तर तालिम पनि भन्छ यसलाई। यो तालिम चाहिँ 27 घन्टाको हुन्छ, तर 6 दिनको हुन्छ। दिनको हिसाबले 6 हुन्छ, घन्टाको हिसाबले 27 घन्टाको हुन्छ है। यो ख्याल गर्नु होला। समाधान गरौँ। अब यसले के भन्छ त प्रश्नले भन्दा अदुवा खेतीको बिमा गर्दा बिमाको रकम कति हुन्छ भनेको छ। पहिला हामीले त बिमाको रकम निकाल्नुपर्छ। बिमाको रकम ननिकालिकन रामप्रसादले कति पैसा तिर्यो त भन्ने त थाहा हुन्न। सबैभन्दा हामीले निकाल्नु पर्ने पहिला बिमामा बिमाको रकम। अब कुल बिमा शुल्क कति लाग्छ? बिमाको रकम निक्लिएपछि बल्ल चाहिँ कति बिमा शुल्क लाग्छ भन्ने हुन्छ। अब बिमाको रकम मानौँ केही एजम्सन 1 लाख निक्लियो भने अब बिमा शुल्क त 7% हो होइन। बिमा शुल्क कति हो भन्दा यो हामीले जान्न पर्यो। मैले यहाँ तपाईँलाई भनिसकेको छु कति पर्सेन्ट भन्दा अदुवाको चाहिँ होइन, अदुवाको कति छ? अदुवाको चाहिँ 60 छ, 7 छ। अदुवाको बिमा शुल्क कति हो त? यो 7% हो होइन। यो चाहिँ याद हुनुपर्छ है। स्याउको हकमा चाहिँ के छ भन्दा उत्पादनमा आधारित मौसम सूचकाङ्क छ, 8 हुन्छ खास, असिना, तर असिनाबाट पनि बचाउने हो भने त्यसमा 1 थपेर 9 हुन्छ है। यदि तपाईँलाई स्याउको बिमा मौसम सूचकाङ्कको आधारमा बिमा गर्दा कति पर्सेन्ट बिमा शुल्क लाग्छ भन्यो भने 8 भन्ने, असिना पनि जोडियो भने कति लाग्छ भन्यो भने 9 भन्नु पर्यो। असिना भन्ने शब्द चाहिँ जोडेको हुनुपर्छ प्रश्नमा। यदि असिना जोडेर आएको छैन, यति नर्मल्ली भन्यो भने 8 भन्ने बुझ्नुपर्छ है। हामी अब प्रश्नमा थियौँ। त्यसपछि अब तपाईँको चाहिँ कुल बिमा शुल्क कति लाग्छ भनेपछि यो बिमाको रकम आएपछि मात्रै बल्ल बिमा शुल्क निक्लिन्छ। बिमा शुल्क निक्लिएपछि मात्रै बल्ल बिमितले कति तिर्नुपर्छ अनि त्यसमा नेपाल सरकारले कति अनुदान दिन्छ भन्ने चाहिँ त्यसपछि निस्किन्छ। अब त्यसपछि फेरि अर्को 3 नम्बरको प्रश्न छ, अभिकर्ता मार्फत बिमा गराउँदा कति रकम अभिकर्ताले कमिसन बापत तिर्नुपर्छ। यो त 10% हामीले पढिसकेका छौँ, तर कति रकम हो त्यो रकम निस्केपछि पनि बल्ल निस्किन्छ। यो बिमाको रकम ननिक्लिसम्म बिमा शुल्क निस्किँदैन, बिमा शुल्क ननिस्केसम्म यो कमिसनको बारेमा थाहा हुँदैन। त्यस्तै बिमा गराउँदा प्राविधिकले पाउने व्यवस्था भएअनुसार कति रकम प्राविधिकले कमिसन बापत पाउँछ, यो पारिश्रमिकको कमिसन होइन, 5% भन्ने त हामीलाई थाहा छ, तर पहिला हामीलाई चाहिँ बिमा शुल्क थाहा हुनु पर्यो। यिनीहरूले पैसा पाउने भनेको त बिमा शुल्कमा हो। बिमा शुल्क निकाल्न बिमाको रकम निकाल्न पर्छ पहिला, भनेको मेन भनेको चाहिँ रानु भनेको बिमा शुल्क रहेछ होइन। अब यसपछि माथि उल्लेख गरेको अवस्थामा हानि नोक्सानी भए अनुसार सम्पूर्ण कागजात रामप्रसादले समयमै उपलब्ध गराए पश्चात बिमा कम्पनीबाट कति रकम दाबी स्वरूप प्राप्त गर्नुहुन्छ भनेर भन्यो। त्यसको 10 रोपनीमा त जरा कुहिनेबाट रोग लाएर कुहिया छ, त्यो 10 रोपनीको उसले पैसा पाउन पर्यो। जुन चोरी भएछ 5 रोपनीमा 180 दिनपछि त्यो चाहिँ उसले पैसा क्लेम गर्न पाउनुहुन्न। चोरीको आफूले तपाईँको चाहिँ चोरी गरेको पाइएन, यदि विभिन्न कारणले नोक्सानी भयो भने मात्रै पाइन्छ। त्यहाँ पछि चाहिँ 5 रोपनीको नोक्सानी रूपमा यही नै हो गर्ने। पहिला हामीलाई यो टेबल हुनुपर्छ। परीक्षामा त तपाईँलाई सोध्दैन, मैले भोलि बिहान कोही काम लगाइहाल्यो भन्ने चाहिँ बुझ्नु होला भनेर भने हो। पहिला हामीलाई अब उत्पादनको आधारमा हो बिमा निकाल्ने त होइन। अब हामीलाई थाहा छ 7% हो। पहिला हामीले बिमाको रकम निकाल्नु छ। बिमाको रकम निकाल्नको लागि चाहिँ यहाँ सूत्र छ, बिमाको रकम निकाल्नको सूत्र छ। अब हामीले एकछिन यहाँ एउटा इन्फर्मेसन माथिकै इन्फर्मेसन राख्यौँ क्वेसनको। खेती गरिएको जग्गा कति छ? 30 रोपनी अथवा 1.5 हेक्टर हो। अदुवाको जात के हो त? कपुरकोट अदुवा।
उन्नत हो, सूचीकृत हो। अदुवाको उत्पादकत्व कति हो भन्दा 14 मेट्रिक टन प्रति हेक्टर। अहिले यो एउटा क्वेसनको लागि राखिएको होइन, 14 हेक्टर मेट्रिक टन राखिएको। यति भयो भने हामीले बल्ल बिमाङ्क रकम निकाल्छौँ। अब हाम्रो पहिल्यै निकाल्न पर्ने एक नम्बरमा के छ त भन्दाखेरि बिमाङ्क रकम, जुन हामीले बिमा गर्ने रकम हो, कति हो त भन्दाखेरि I into II भनिदियो। अब आई भनेको के हो त? जम्मा उत्पादन भनिदियो। जम्मा उत्पादन भनेको कसरी निक्लिन्छ त भन्दा हामीसँग क्षेत्रफल छ 1.5 हेक्टर, किनभने तेस्रो रोपनीमा लगाएको छ 1.5 हेक्टर, यसले चाहिँ जम्मा उत्पादन बन्यो। इन्टु तपाईँको चाहिँ कति मेट्रिक टन प्रति हेक्टर, कति मेट्रिक टन हो त त्यसको चाहिँ तपाईँको चाहिँ उत्पादकत्व भन्दा 14 मेट्रिक टन भनेपछि 14 इन्टु 1.5 हेक्टर गर्नुभयो भने त 21 मेट्रिक टन आयो। यो हाम्रो पहिलो आईको आयो। आई आइसकेपछि अब आई अर्को आईको चाहिँ अर्थ के हो त भन्दा अदुवाको कृषक थलो मूल्य अथवा तपाईँको चाहिँ फार्मगेट मूल्य सूत्रले भन्छ। अब यो भइसकेपछि फार्मगेट मूल्य कति रहेछ त? 30 रुपियाँ रहेछ त्यो बेलामा। अनि अब 30 भइसकेपछि अब 30 प्रति केजी भयो होइन, अनि प्रति केजी 30 रुपियाँ भइसकेपछि 1000 किलोको 30,000 भयो भनेको चाहिँ अब तपाईँको चाहिँ एक मेट्रिक टनको तपाईँको चाहिँ 30,000 रुपियाँ पर्यो। एक मेट्रिक टनको 30,000 रुपियाँ अदुवाको चाहिँ मूल्य पर्यो। भनेपछि अब कुल बिमाङ्क रकम त यो दुईटालाई हामीले गुणान गरेपछि मात्रै आउँछ, यो 21 र यसलाई 30,000लाई होइन, यो क्षेत्रफल भयो, यो तपाईँको पैसा भयो टोटल होइन। भनेपछि 21 इन्टु 30,000 गर्नुभयो भने कति? 6,30,000 रुपियाँ आयो। हो, यो चाहिँ बिमाङ्क रकम हो। भनेपछि रामप्रसादले अब बिमा गर्दाखेरि कति रुपियाँको गर्छन् त भन्दाखेरि 30 रोपनी अदुवाको चाहिँ बिमाङ्क रकम कति हो त? 6,30,000। अब भोलि बिहान भवितव्य उनको 190% पाउने अवस्था भयो, पुरै क्षति भयो भने त यही 6,30,000मा 10% घटाएर पाउने हो नि त। अब बिमाङ्क रकम निस्किसकेपछि अब हामीले त्यसपछि के निकाल्छौँ त? बिमा शुल्क निकाल्छौँ। बिमा शुल्क निकाल्नको लागि चाहिँ सरकारले तोकिदिएको निश्चित रकम हुनुपर्छ। अदुवाको लागि 7% तोकिया छ, है मैले टेबलमा पनि देखाएँ तपाईँलाई, बिमाङ्क रकमको 7 भन्यो। अब बिमाङ्क रकम कति हो भन्दा 6,30,000। बिमाङ्क रकम त हामी त टोटल बालीको निकाल्छौँ, टोटल बालीको निकाल्नुपर्छ होइन। दाबी भुक्तानीको जति क्षति हुन्छ त्यसको बिमाङ्क रकम गर्दा त तपाईँले त जुन तपाईँहरूको चाहिँ एरियाको जति लगाउनु भएको छ त्यसको पुरै चाहिन्छ के अरे, आंशिक त लिएर आउन पाउनुहुन्न तपाईँहरूले। त्यस्तो अवस्थामा चाहिँ अब हामीसँग अहिले हिसाबको हिसाबले कुरा गर्दाखेरि 7% भन्यो होइन, यो त कन्फर्म अदुवाको त 7% हो। भनेपछि अब 6,30,000 इन्टु 7 डिभाइड 100 गर्नु भने कति आयो? 44,100 आयो। खास बिमा शुल्क कति भयो त? 44,100। तर अब यो 44,100को यो पुरै कृषकले चाहिँ बिमा कम्पनीलाई तिर्न सक्दैन। अब यो 44,000को 80% जुन हामीले अनुदान भनेका छौँ, 44,100 अथवा बिमा शुल्कको भनेपछि यो त बिमा शुल्क हो 44,100 त, यसको तपाईँहरूको चाहिँ 44,100को 20% किसानले तिर्ने हो। भनेपछि बिमितले तिर्नुपर्ने रकम बिमा शुल्क बराबर कुल बिमा शुल्कको 20% भनेपछि 44,100 इन्टु 20 डिभाइड 100 गर्दा 8,820 तपाईँले चाहिँ तिर्नुपर्छ होइन। यो 8,820 तिरेपछि अब रामप्रसादको कतिको बिमा भयो त भन्दा 6,30,000को बिमा भयो। अनि बाँकी पैसा त फेरि तपाईँको नेपाल सरकारले 80% चाहिँ त्यो मिलाउँछ विभागसित कुरा गरेर होइन। भनेपछि अब यो 35,280 रुपियाँ चाहिँ सरकारले त्यो कम्पनीको खातामा हालिदिन्छ है। अब यति भइसकेपछि अभिकर्ताको कमिसन कति पाउँछ त भन्ने कुरा हो। अब अभिकर्ताको कमिसन चाहिँ कति पाउँछ त भन्दाखेरि 10% पाउँछ भन्ने छ। के को पाउँछ त भन्दा तपाईँको बिमा शुल्कको। बिमा शुल्क त 44,100 भनेपछि बिमा शुल्कको 10% अभिकर्ताको कमिसन भएपछि 44,100 इन्टु 10 डिभाइड 100 गर्दा 4,410 रुपियाँ चाहिँ अब यो अभिकर्ताले पाउने भयो। यदि अभिकर्ताले गराइदिए भयो भने एक हेक्टर अदुवाको तपाईँले चाहिँ बिमा गराइदिनु भयो भने 4,410 रुपियाँ अभिकर्ताले पाउने भयो है। त्यसपछि 5 डिभाइड 100 भनेको 2,205 रुपियाँ चाहिँ म जस्ता प्राविधिकले यदि गरिदिए भने चाहिँ 2,205 रुपियाँ पाउँछन् होइन। अब दाबी रकम अहिलेसम्म हामीले चाहिँ के गर्ने त भन्दा एउटा उदाहरण दिएर बिमाङ्क रकम निकालियो, त्यसपछि 10 रोपनीमा बिमाङ्क रकम निकालियो, बिमाङ्क रकम निकालियो सही। त्यसपछि अभिकर्ताले पाउने कमिसन निकालियो, सरकारले दिने निकालियो, अभिकर्ताले पाउनु दिने निकालियो, यिनी चिज हामीले निकालियो होइन। निकालिसकेपछि अब त्यहाँ त तपाईँको 10 रोपनी जग्गामा त जरा कुहिएर रोग लागेर मरेको छ अदुवा त, त्यस्तो अवस्थामा अब कसरी निकाल्ने त भन्दा 10 रोपनी जग्गामा जरा कुहिने रोगले नोक्सानी भयो भनेपछि 5 रोपनी जग्गाको अदुवा चोरी भएको, अब चोरी भएको हुनाले यसको दाबी पाइँदैन। अब दाबी कतिको पाइन्छ? 10 रोपनी बराबरको मात्रै पाइन्छ। अब दाबी पाउने क्षेत्रफल भनेको 10 रोपनी अथवा 0.5 हेक्टर, हामीले फेरि हेक्टरमा लैयो, हिसाब हेक्टरमा सजिलो होला भनेर होइन। अब 10 रोपनी भनेको त 0.5 हेक्टर हो नि त। अब हामीले चाहिँ यसको पहिला कति उत्पादन हुन्छ त भनेर निकाल्नु पर्यो, किन भन्दा त्यो त लस भयो, त्यो हामीले उत्पादन पहिला चाहिँ थाहा पाउनु पर्यो नि त, कति उत्पादन हुन्छ भन्दा त हामीसँग माथि नै तपाईँको पाल्पा जिल्लामा 14 मेट्रिक टन बनाएको छ क्षेत्रफल, हाम्रो चाहिँ यहाँ आयो 0.5 हेक्टर होइन, 0.5 इन्टु 14, यो त तपाईँको प्रोडक्टिभिटी हो, गर्दाखेरि 7 मेट्रिक टन भयो। उसले पैसा पाउने भनेको 7 मेट्रिक टनको, 10 रोपनी जग्गामा चाहिँ 7 मेट्रिक टन अदुवा फल्ने रहेछ भन्ने चाहिँ बुझ्यो। अब 1 मेट्रिक टनको मूल्य त अघि नै हामीले निकालिसकेका छौँ त, फार्मगेट मूल्य हामीलाई दिएकै छ 30,000 रुपियाँ भनेर, 30,000 इन्टु 7, किन 7 मेट्रिक टन, यो त 1 मेट्रिक टनको हो यो पैसा त 30,000 भन्ने त 30,000 इन्टु 7 मेट्रिक टन बराबरको त लस भयो त्यहाँ, भनेपछि कति भयो त 2,10,000 रुपियाँ हो। अब यो चाहिँ 2,10,000 रुपियाँ त्यो बिमकले बिमितलाई तिर्नुपर्छ। यहाँ फेरि 90% हुँदैन, मैले भनेको थिएँ यो आंशिक क्षति भएछ, यहाँ 30 रोपनी लगाएको थियो, 5 रोपनी क्षति ऊ भयो, 20 रोपनी मात्रै तपाईँको चाहिँ ए 25 रोपनीमा मात्रै तपाईँको, सरी 5 रोपनी चोरी भयो, 25 भयो, 25मा तपाईँको चाहिँ 10 रोपनीको बल्ल भयो। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने 30 रोपनीमा 10 रोपनीको क्षति भयो, 20 रोपनीको क्षति भएन, भनेपछि आंशिक क्षति भयो। आंशिक क्षति हुँदा जति पैसा आउँछ त्यति नै दिने हो। यो 2,10,000, यहाँ 2,10,000को 90 गर्ने होइन। यदि तपाईँलाई अब यहाँ के हुन्थ्यो भन्दा यदि पूर्ण क्षति भएको भए 10 रोपनी त पहिले क्षति भयो, यो पैसा दिनुभयो तपाईँले पुरा जति हो यसलाई 100% नै मान्नु पर्यो, आंशिक क्षति भयो। पछि तपाईँको 20 रोपनीको पनि तपाईँको के भयो त क्षति भयो भने अब 20 रोपनीको त्यतिखेर हामीले निकाल्दा कति निकाल्छौँ भन्दाखेरि त्यहाँ त ए सरी 20 रोपनीको हामीले निकाल्यो भने त 1 हेक्टर भयो के अरे होइन, 1 हेक्टर, 1 हेक्टरको हामीले के गर्छौँ, सरी 1 हेक्टरको हामीले चाहिँ इन्टु 14 मेट्रिक टन छ होइन, बराबर 14 मेट्रिक टन इन्टु 1000 गर्नुभयो भने कति भयो भने 14,000 किलो, 14,000 किलो चाहिँ अदुवाको नोक्सान भयो पछि है, यो 10 रोपनी पछि फेरि नोक्सान भयो भने 14,000 किलो नोक्सान भयो। अब यसको 14,000 किलोको रेट कति छ इन्टु तपाईँले चाहिँ 30 गर्नुभयो भने कति पैसा आउँछ, 4,20,000 आउँछ पैसा है, 4,20,000 आउँछ, 4,20,000। अब 4,20,000 आयो। अब यो बेलामा हामीले चाहिँ 4,20,000 दिन्नौँ, किनभने उसले 10 रोपनीको पहिले पैसा लैसकेको छ। अब 4,20,000को हामीले चाहिँ पुरै क्षति भयो नि त, पहिला 10 भयो, आंशिक आंशिक गर्दा गर्दै पुरै क्षति भयो के। अब हामीले यसलाई पूर्णमा लानुपर्छ। 4,20,000को क्षति भएपछि इन्टु फेरि हामीले 90 गर्छौँ, 90 गर्दा 4,20,000को 19 मानौँ तपाईँको चाहिँ 4 लाख आयो अरे। अब 4 लाखमा पहिले हामीले 2,10,000 त दिइसकेका छौँ पहिले उसलाई 2,10,000 त, बाँकी कति रह्यो त उसले 2,10,000 लास्टमा पाउँछ। यस्तो हुन्छ हिसाब है। त्यही भएर पहिला सुरुमा आंशिक भयो भने उसले फुल पैसा पायो, फेरि बाँकी रहेको आंशिक पनि क्षति भयो भने त्यसलाई हामीले चाहिँ पूर्ण क्षति मानेर 90% निकाल्छौँ पहिला टोटल हिसाब, त्यसपछि त्यसमा पहिला त्यसलाई दाबी दिएको रकम घटाउँछौँ, त्यसपछि बाँकी रकम तिर्छौँ। यही हो अब तपाईँको चाहिँ हिसाब। ल आजलाई मैले यति नै गरेँ। सदस्य संस्था मार्फत गरेमा त्यहाँ तपाईँको चाहिँ 10% छुट छ क्या है। कसले 5 पाउने भन्नुभएको छ, 5 त प्राविधिकले पाउँछ। अहिले कुन कुन जडीबुटीको बिमा लागू भएको छ भन्नुभएको छ, अहिले त तपाईँको मेन्था र टिमुरको छ। मूल्याङ्कन अभिकर्ताको कति हुन्छ सर भन्नुभएको छ, पैसा हुँदैन त्यसको, 3 दिनै हो। यस्तो बर्ड फ्लू लागेमा क्षति पाउँछ कि नै भन्नुभएको छ, क्षति बर्ड फ्लू लागेमा मैले भनिहालेँ, बर्ड फ्लू भयो लागेमा सरकारले नै दिन्छ, त्यहाँ पूर्ण क्षति पाइने।
अलैँचीको 90% हुन्न होला, त्यहीँ लेखेको छ, मैले सबै पढाउन चाहिँ टाइम नपाएको हुनाले त्यो हेर्नु होला, त्यहीँ छ होइन। त्यो तपाईँलाई मैले लेखेर राखिदिएको छु, त्यहाँ मजाले हेर्न सक्नुहुन्छ। सर धन बालीको लागि बर्दिया अनि कुन कुन जिल्लामा हुनेवाला बिमाको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। केराको लागतमै आधारितमा हो। के क्रप कटिङ गर्दा त मान्छे आउनु पर्यो नि त, बिमाको मान्छे आउँछ हेर्छ होइन। यो सदस्य सन्त्र मार्फत 5% भन्ने छ र मौसम सूचाङ्क बिमा लेख धान बाली भनेको छ उत्पादनमा 7%। यो फेरि सेकेन्ड शिखर इन्सुरेन्सबाट कर्णाली नदीको बहाव क्षेत्रमा बर्दिया जिल्ला तथा कैलाली जिल्लाको गोदावरी नपा स्थित फुटिया खोलाको बहाव क्षेत्र वरिपरि खेतीयोग्य जमिनमा लगाइएको धानमा मात्रै यो लागू हुन्छ, सबैमा हुन्न भन्ने बुझ्नु पर्यो। साइडमा मैले लेखिदिएको छु। अनि अर्को तपाईँहरूले यहाँ भनेको चाहिँ अलैँचीको भन्नुभएको छ होइन। अलैँचीको यहाँ छ तपाईँको चाहिँ यस्तो छ, बिमा अवधिभित्र प्रति हेक्टर 5% भन्दा बढी बिरुवा क्षति भएमा मात्रै दाबी भुक्तानी गर्न पाइन्छ, नाइन 2% 1% क्षति भयो भने पाइँदैन बिमा अवधिभित्र है फेरि। अनि बिमा अवधिभित्र बिमा गरिएको अलैँची खेती 75 भन्दा बढी क्षति भएमा पूर्ण क्षति अनुसार दाबी भुक्तानी गरिनेछ भनेको छ। यदि बिमा अवधिभित्र 75% क्षति भयो भने त्यसलाई 90% मानेर चाहिँ पूर्ण क्षति मानेर 90% भुक्तानी दिने। त्यो बाली अनुसार फरक फरक छ। तर तपाईँलाई सिधा सिधा क्वेसन आउँदा पूर्ण क्षति भएमा कति भन्ने, 90 भन्ने, ती कुराहरू मैले अस्तिको क्लासमा सिकाइसकेको छु। ओके साथी, अब मैले जति बुझाउन सकेँ बुझाएँ होइन। बाँकी अब हामी भोलि त क्लास हुँदैन शुक्रबार, अब आइतबार नै हुन्छ। हामीले आइतबार चाहिँ फेरि बिमाको क्वेसनहरू हेर्छौँ, फेरि नेक्स्ट टपिक हेर्छौँ, बिमाको लङ क्वेसन हेर्छौँ, त्यो लङ सर्ट होइन जे छ त्यो टपिक भ्याइयो नि त। त्यसपछि अब यसको हामीले चाहिँ फेरि सब्जेक्टिभ क्वेसनहरू हेर्छौँ। अब कति बुझ्नुभयो बुझ्नु भएन भने त्यसपछि फेरि तपाईँहरूले चाहिँ सोध्न सक्नुहुन्छ, इन्डिभिजुअल रूपमा पनि सोध्न सक्नुहुन्छ मलाई। एकचोटि राम्रोसँग यसलाई हेर्नुहोस्, हेरिसकेपछि सायद धेरै कुरा बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। यस्तो सटरडे त इक्जाम हुन्छ होइन, फ्राइडे चाहिँ म घर जान्छु, त्यही भएर मेरो क्लास हुँदा चाहिँ मेरो क्लास हुँदैन, अरू सरको हुँदा हुन्छ फेरि, यति हो। बिमामा बुझियो साथी हो, केही कुरा त बुझियो होला नि। मेरो कपिलवस्तु 4 नम्बर भन्ने ठाउँमा घर हो है। बिमासित सम्बन्धित तपाईँहरूको चाहिँ क्वेसनहरू पनि छ मसँग धेरै, 3-4वटै, त्यो मजाले हामीले पढौँला आइतबार, बुझिन्छ। तपाईँले इन्ट्रेस्ट दिनुहोस्, सबै ध्यान त्यसैमा दिनुहोस् होइन। मान्छे सामान्य मान्छे नै एक्स्ट्रा भएर निक्लिने हो होइन। तपाईँले जति पढ्नुहुन्छ नि त्यति एक्स्ट्रा हुँदै जानुहुन्छ कि, दिमाग एक्स्ट्रा चाहिने होइन कि, पढ्ने तपाईँले टाइम दिनुहोस्, तपाईँ एक्स्ट्रा हुँदै हुँदै जानुहुन्छ।